15 गतेदेखि हो क्या अरे, हिजो 15, हिजो 5-6 दिन भयो। अब जबरजस्ती भन्नाले पनि अब त्यो माइनरमा सिग्नेचर म गर्दैन भन्दा पनि अब पहिलाको दलको बैठकको र अब जिल्लाको कता त्यो तिनवटा माइनरमा सिग्नेचर गराउनु हो। अनि त्यो उसो विज्ञप्ति पनि निकाल्ने भन्नुभयो, मैले ननिकाल्ने, म उतै जान्छु भन्दाखेरि पनि उहाँले होइन यतै हुन्छ, अनि तपाईँ एमालेमा आउनुहोस्, हिजोको दिनमा तपाईँको श्रीमान नेत्र कुमार ओलीले यस्तो गरे उस्तो गरे, विगतका कुरा लिएर सबै पल्लो गरेर उहाँले त्यस्ता कुराहरू गर्नुभयो।
तपाईँलाई नेपालगञ्ज लैजान्छु भनेर बुटवल ल्याइयो।
हजुर, म जाँदैन, तपाईँहरू जानुहोस्, म 1-2 घन्टापछि तपाईँलाई खबर गर्छु भन्दाखेरि पनि घरबाट निस्किँदाखेरि पनि उहाँहरूले होइन जानुपर्छ, सँगै जानुपर्छ, किन यति आत्तिनु भएको छ भन्दाखेरि पनि अब मलाई त के थाहा यहाँ के छ कस्तो छ भनेर अनि उहाँले नमानेर त्यही गाडीमा भूमेश्वर ढकाल अनि मानबहादुर राउत, गाडी नम्बर किरण गौतम। म भाग्ने त मैले अस्तिदेखि नै प्लान गराएको थिएँ, त्यो मौका आएको थिएन। हिजो त्यहाँ कोही नहुँदाखेरि त्यहाँ एउटा कमला विक मान्य हुनुहुन्छ, उहाँ पनि हुनुहुन्थ्यो। अनि उहाँले म घर जान्छु, 1-1.5 घन्टापछि आउँछु भन्नुभयो। मैले हुन्छ हजुर जानुहोस्, म बस्छु भने। अनि तल आएँ, तल आएर हेर्दाखेरि कसैलाई पनि देखेन मैले। अनि एउटा बाबुलाई सोधेँ, कता हुनुहुन्छ किरण अङ्कल भनिसकेपछि माथि हुनुहुन्छ, बाबुले बोलाएर ल्याएँ। अनि ल्याइसकेपछि उहाँसँग त्यो किरणसँग पनि मैले कुराकानी गरेँ। फेरि पढ्न जान्छु भन्नुभयो, हुन्छ म पनि माथि जान्छु भने। उहाँ आफ्नो कोठामा जानु, म आफ्नो कोठामा गएँ। फेरि तल आएर हेर्दाखेरि सबै चेक गरेँ, कसैलाई नदेखिसकेपछि म त्यहाँबाट सुरक्षाकर्मीहरू त्यहाँ मैले अलिक ध्यानै दिएन। म कसरी बाहिर निस्क्यौँ भन्ने मात्रै ध्यान थियो र म त्यो टोइलेटको चप्पल लगाएँ अनि त्यसपछि फोन गर्दै म निस्किन त्यहाँ मैले कसैलाई पनि देखेँ।